लगेर गइदिउँ भनेर। मेरो साथी पनि हुन्छ नि त, एक्लै जानु आँटिरहेको छु, त्यही भएर चाहिँ उसलाई पनि तर साथी नै हो।
तर म साथी नै हो। पनि देखाउला साथी, साथीलाई त केही गर्न आउँदैन भनेर साथीहरू।
चाहिँ हल्का पर भयो, त्यो असजिलो भयो नि त बस्न।
म खिचिरहेको छु कि होल्ड गर्नु मिलेन नि त।
केमा भएको एक्सिडेन्ट चाहिँ?
यहाँनिर स्कुटीबाट भएको, पछाडि बस्दाखेरि
ए
लाग्छ राइड मजाले।
म अहिले त इनड्राइभ गर्दैछु, पठाउ छैन।
900 टिप्स पाउने तपाईँ नै होइन? अनि 900 टिप्स पाउने तपाईँ होइन?
अँ मै नै हो। सो हेलो साथीहरू, welcome back to my channel. म नाश्रित, अनि फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा एकदम धेरै स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ म अलि बिहान बिहानै उठेर भ्लगको लागि रेडी भइरहेको छु अनि राइडको लागि पनि। अनि म चाहिँ अलिक छिटै उठेर लाइक 6 बजीतिर नै स्टार्ट गरौँ भनेर सोचिरहेको। अलि मौसमहरू चिसो चिसो भएर चाहिँ अलिक छिटै उठ्नु चाहिँ सकिनँ, त्यही भएर चाहिँ मैले चाहिँ भर्खर नै स्टार्ट गर्न आँटिराखेको होइन। अनि आज म फेरि पठाउने गर्न आँटिराखेको। अनि मेरो आइडी चाहिँ सस्पेन्ड भइरहेको थियो नि त, अनि अहिले चाहिँ खोलेर अनि पुरै रेडी भएको कारणले चाहिँ अब चाहिँ म चाहिँ राइडको लागि निस्किन आँटिराखेको। अनि आज चाहिँ राइड गर्दा के के हुन्छ, कता कता जान्छु, कति कमाउँछु हेर्नु होला होइन, अनि कति घन्टा खट्छु भनेर पनि। अनि यो भन्दै मेरो भिडियोको अन्तिमसम्म बन्नु होला, माया देखाउनु होला भन्दै यो भिडियोलाई चाहिँ स्टार्ट गर्न चाहन्छु। सो साथीहरू, मेरो चाहिँ भर्खरै एउटा राइड आएको छ होइन, अनि म चाहिँ कन्फर्म गर्न आँटेको। यो चाहिँ इनड्राइभमा आएको हो।
हेलो।
हजुर, लोकेसनमै हो सर?
हजुर, लोकेसनमै छु म।
ए हस् हस् हुन्छ।
रोयल स्पोर्टको छेउमै छु है।
हजुर,
रोयल स्पोर्टको छेउमै छु म।
ए हस् हस् हुन्छ।
कति टाइम लाग्छ हजुर आउनु?
लाग्दैन धेरै।
ए ल।
सो साथीहरू, यो लिन जाने चाहिँ रोयल स्पोर्ट पार्कमा रहेछ चुनीखेलको, अनि लग्नुपर्ने चाहिँ कता हो यो त्रिबाम सडक भन्नेतिर रहेछ होइन। अब नेभिगेसन अन गरेर म चाहिँ मान्छे लिन जान आँटेको, 1 मिनट मात्रै लाग्ने रहेछ। तपाईँ हो? अम्बो हजुर होइन, म पार्क खोज्दै बसेको क्या पार्क, अनि एउटा बहिनीले उता पर हो भनेर लगाइदिएर गएको त। आउनु बस्नु, देखिनँ नि त मैले हजुरलाई।
स्पेसल हुँदै जानु पर्ने है, स्पेसल हुँदै जानु।
हजुर, ए हस् हुन्छ,
यहाँबाट पनि राइट है।
हस् हुन्छ। राइट तल बाटो छैन होला नि, यतैबाट जाउँ।
छ
त्यता धान रोपेको थियो होइन र? त्यतातिर धान रोपिराखेको थियो त, बाटो छैन होला हौ। ए काट्यो हो कि क्या हो? कता यतै रोकिदिँदा हुन्छ। हस् धन्यवाद। ए 5 रुपियाँ नि छैन क्या मसँग, 5 रुपियाँ पनि पुग्छ?
यो सुटबाटो पुग्छ पुग्छ।
ए हस् धन्यवाद।
यही हो क्या सुटबाटो।
ए हस् हस्, राम्रोसँग काम गर्नु होला। हस् welcome. So साथीहरू, म चाहिँ यसो योलाई देखाउँ भनेको, मेरो यो राइड चाहिँ कम्प्लिट भएको छ होइन। अनि यो मेरो ब्रेकै कस्तो लुज भइरहेको रहेछ क्या, सो म ब्रेक बनाउनु पर्यो। पनि लागेको छ होइन, अनि यो राइड धेरैको छैन, कति पो थियो, एकचोटि चाहिँ कन्फर्म गर्छु है म। लौ उपलब्ध हुन सकेन भन्दैछ। सो यो लिन जानुपर्ने चाहिँ श्री कान्ति मार्गमा रहेछ, अनि लानुपर्ने चाहिँ उता बुढा नीलकण्ठको त्यस्तै स्कुलतिर 81 को राइड छ होइन यो चाहिँ।
हेलो।
हजुर लोकेसनमै हुनुहुन्छ?
लोकेसनमै हो म, त्यो चिया बगानभन्दा अलिकति तलको ओह्रालोमै आउँदैछु, तपाईँको डिस्टेन्स पर्दैन होला।
ए हस् हस् हुन्छ। सो साथीहरू, म चाहिँ त्यही गएर तपाईँहरूलाई भेट्छु है त। हजुरले हो? ए बस्नु त। तपाईँले नि खोल्नु भएको छ भन्नुभयो र युट्युब च्यानल?
हजुर,
हजुरले नि खोल्नु भएको छ भन्नुभएको YouTube channel?
के कुरा? म फेरि सुरु गर्छु।
ए वान त लाइक कस्तो खाले कन्टेन्ट बनाउनुहुन्छ र?
म त्यही अब इन्फर्मेटिभ, मलाई त अब त्यो भ्लग आउँदैन, म इन्ट्रेस्टिङ छैन जस्तो लाग्छ होइन। मेरो साथीले भन्छ क्या, एउटा भिडियोबाट होइन उसको लाइफ टाइम अर्निङ 11 लाख छ क्या।
हो र? उसको त्यत्रो भ्युज गएको छ?
उसको भ्युज हाफ अ मिलियन भ्युज हुन्छ उसको।
ओ my God, के त्यस्तो साह्रो?
हजुर,
त्यस्तो साह्रो हुन्छ?
उसले पढाउँथ्यो, अहिले सब जब सब छोडेर फुल टाइम यो पढाउन लाग्यो।
ए अहिले भन्नु ल मलाई के रहेछ च्यानलको नाम? ए अहिले ट्रायल सेन्टरमा आउनुभएको कि केमा?
Driving class.
ए ओके ओके, 81। हस् धन्यवाद। साथीहरू यो राइड पनि मेरो कम्प्लिट भएको छ होइन। अब म पठाउमा पनि बस्थ्यौँ कि जस्तो लागिरहेछ अनलाइन। अनि अब एकछिन बस्छु यतैबाट, अनि त हजुरको छेउमा फेरि आउँछु यता। सो साथीहरू मेरो चाहिँ अर्को राइड पनि लागिसकेको छ होइन। यो चाहिँ इनड्राइभमा नै लागिरहेको। मैले त्यो ब्रेक के अरे ब्रेकको त्यो ऊ कस्दाखेरि हेर्न हात कस्तो भइरहेछ। हेलो हजुर लोकेसनमै हुनुहुन्छ?
हेलो, हजुर, लोकेसनमै छु।
ए हस् हस्। सो साथीहरू उहाँ चाहिँ लोकेसनमै हुनुहुन्छ अरे होइन। मैले ऊ चाहिँ चलाएको छैन, पठाउमा के गर्नु, तिर्नु त तिरिरहेको छु तर मैले इनड्राइभ नै गरिरहेको छु होइन। आजकल चाहिँ मलाई फेरि पठाउभन्दा इनड्राइभ अलि मन परिरहेको छ कि किन हो, राइडहरू पाइराखेको हुन्छ नि त, अनि त्यही भएर पनि हो। अनि पठाउ गरिराख्यो भने चाहिँ मलाई पहिलातिर चाहिँ एकदम धेरै अल्छी लाग्थ्यो होइन, अब राइड कुरिराख्नु पर्ने त्यस्तो हुन्थ्यो नि त। अनि अहिले चाहिँ अनि लाइक इनड्राइभ गरेपछि त्यति धेरै कुर्नु नपर्ने, आफैले नै चोइसमा जानु पाउने त्यस्तो टाइपको भएर चाहिँ अलि मजै लागिरहेछ मलाई चाहिँ होइन। सो इनड्राइभ पनि गर्नु पठाउ पनि गर्नु होइन, अनि सजिलै हुन्छ तपाईँहरूलाई पनि। अनि पठाउको मात्रै भर पर्थ्यो कि पहिलातिर मेरो एजै पुगेको थिएन नि त 19, अनि त्यति अस्ति भर्खर मेरो बर्थडेमा चाहिँ लागेको भएर चाहिँ पुगिराखेको। आउनु बस्नु। अनि 12 पछि कता बाहिर जाने प्लान कि ब्याचलर जोइन गर्ने प्लान छ त?
अहिले त बाहिर जान्छु होला अहिलेसम्म चाहिँ।
ए
अब पछि के हुन्छ, रिजल्ट कस्तो आउँछ।
ए जिपिएमा भर पर्छ अरे होला, भर पर्ने होला। राम्रो पढ्नुहुन्छ होला नि पढ्नु त, ठिकै। Welcome,
Thank you.
हस् welcome. So साथीहरू यो राइड चाहिँ मेरो कम्प्लिट भयो। आमा कस्तो गर्यो यार, छ्या पैसा माग्नले पुरै झुन्डिन्छ त बिचरासँग। ल म चाहिँ मेरो राइड चाहिँ यो चाहिँ कम्प्लिट भयो होइन साथीहरू। म चाहिँ अलिकति उता पर बस्छु, यहाँ ट्राफिकले मलाई बस्नु दिएको थिएन क्या, बोलाइरहेको थियो त्यही भएर।
लाग्छ राइड मजाले।
म अहिले त इनड्राइभ गर्दैछु, पठाउ छैन।
900 टिप्स पाउने तपाईँ नै होइन? अनि 900 टिप्स पाउने तपाईँ होइन?
हँ अँ मै नै हो, मेरो त 19 हो।
19? म एक वर्ष मात्र ठुलो हो तपाईँभन्दा।
हो र मेरो राइड लाग्यो।
कहाँको राइड लाग्यो?
खै त्यो होइन होइन, अँ पठाउमा चाहिँ लाग्यो।
चन्द्रगिरी? ए पठाउमा लाग्यो?
हजुर लोकेसनमै हो सर? हेलो हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, के होस्टेलमा के बस्छ नि?
ए ल ल ल ल गएँ।
इनड्राइभमा पनि राम्रो हुन्छ हौ म्याम, मैले हेरेको होइन, तर पठाउ चाहिँ अभियसली गर्नुपर्ने छ।
अँ
टुटल चाहिँ मैले विकलले गर्दा टुटल पनि गर्न थालेको छु है।
अँ मैले गरेको छैन टुटल त, राइड धेरै पाउँदैन भन्छ।
अँ राइड धेरै पाउँदैन, जस पठाउ रजिस्टर गर्छु म, सोध्छु तपाईँलाई इन्फर्मेसन ल।
हस् हुन्छ, हस् हस्, राम्रो गर्नु, धेरै कमाउनु रहेको छ।
नलेज भएको सिकाउनु। ओके।
बाई। अनि म चाहिँ यताबाट भित्र जानुपर्ने रहेछ। अनि लास्टै खुसी लाग्यो मलाई चाहिँ यस्तो साह्रो मेरो सब्सक्राइबरहरू भेटेर यसरी बोलिदिँदा चाहिँ मलाई चाहिँ लास्टै खुसी लाग्छ होइन। अनि अझै जोस लाग्छ क्या, लाइक अब मैले भिडियोहरू ल्याउनुपर्छ भनेर चाहिँ। यताबाट बाटो छ कि छैन यार? आम्बो। ओके
भयो।
भयो। आया हजुरहरू जस्तो लाग्दै थियो लाग्नु त, उनीहरूकै पछि जाँदा हुन्छ नि।
हजुर
तपाईँ कुन लाउरेको लागि भिड्न आँट्नु भएको? बाहिरको लागि कि ब्रिटिसको लागि भिड्न आँट्नु भएको?
हजुर। होइन होइन, यो नेपाल आर्मीको हो, सेकेन्ड लेफ्टिनेन्टको लागि हो।
ए ए
हाम्रो एक हप्ता हुन्छ, हाम्रो साइकोलोजी टेस्टहरू, इन्टरभ्यूहरू हुन्छ।
हजुर,
त्यसपछि एक हप्ताको लास्टमा चाहिँ रिजल्ट निकाल्छ क्या।
ए ए कति दिन भयो त अहिले चाहिँ?
आज फर्स्ट डे हो हाम्रो।
ए ए 159। छैन मसँग त चेन्ज। हटस्पट छोडिदिन्छु नि म। भयो, हस्, राम्रोसँग ट्रेनिङ दिनु होला, पास हुनु अरे। सो साथीहरू, मेरो यो राइड पनि कम्प्लिट भएको छ होइन। अनि मेरो अर्को राइड आएको थियो आउनु चाहिँ, अनि मैले यहाँनिर कल गरेको, कलै उठाउँदैन हो। म कल नगरी त जाँदिनँ, कस्तो झ्याउ हुन्छ फेरि।
हजुर।
हजुर, लोकेसनमै हुनुहुन्छ म्याम?
हजुर, हजुर, कता हो?
म आउँदैछु।
ए ल।
हस् हस्, हुन्छ। 4 मिनट जति लाग्ने रहेछ होइन। म चाहिँ गएँ है गएँ। अनि म चाहिँ तपाईँहरूलाई त्यही गएर भेट्छु है साथीहरू। साथीहरू, म चाहिँ आइपुगेँ है आइपुगेँ। कति राम्रो धान रहेछ हौ यतातिर। अनि त म चाहिँ आइपुगेको, जानुपर्ने चाहिँ नयाँ बजार मल्टी भेन्यू बालाजुकोमा रहेछ होइन। एकचोटि कल हानौँ म आइपुगेँ भनेर चाहिँ। म चाहिँ यहाँ यस्तो कस्तो बिजोग भइरहेछ क्या मेरो हुलियाहरू पुरै लाजै लागिरहेछ मलाई चाहिँ। हेलो, म लोकेसनमा आइपुगेको म्याम।
हर्न बजाउनु त मैया।
हजुर।
हर्न बजाउनु त। ए ल, ओके, यतापट्टि।
ए ओके ओके, कस्तो ट्रिक हो हरेन बजार। ए हस् हुन्छ,
होइन, मैले कसरी चढौँला त?
पक्न त म स्ट्यान्ड गरिदिन्छु। ल ल चढ्नु त, अनि म माथि ल्याउँछु।
सकिन्छ?
अँ सकिन्छ बिस्तारै।
छोडाउनु।
कता यताबाट तल हो सिधै।
सिधै।
भिडियो बनाउनु मन लाग्यो मेरो।
कस्तो खुसी लाग्यो मलाई त, यस्तो कस्तो खुसी लाग्छ के यो लेडिजहरूले गाडी चलाएको, बाइकहरू चलाएको, ब्याङ्कमा गरेको होइन, यस्तो खुसी लाग्छ।
हजुर।
आमामा, कस्तो खुसी लाग्छ, कस्तो गर्व छ त। पुरा खुल्ला
आया,
Thank you, भगवान् रक्षा गरोस्, तपाईँको सेफ ड्राइभ होस्।
हस् धन्यवाद। सधैँ पसल जाँदा पठाउने गर्नुहुन्छ हजुरले?
होइन, म गाडीमा जान्छु,
हजुर
म सधैँ गाडीमै जान्छु आफ्नै उसमा।
हजुर।
आज म अलिक भ्याइनँ के, स्कुटी पनि चलाउँथेँ, अहिले चलाएको नाडी दुखेर अनि चलाएको के।
ए हजुर हजुर। ए
आमालाई त कति प्राउड हुन्छ होला, पैसा पनि बढिदिन्छ।
हस् धन्यवाद। जम्मा 96 थियो। हस् हस् हुन्छ, राम्रोसँग जानु होला, राम्रो व्यापार गर्नु होला।
हजुर, हस्, thank you.
हस् welcome.
ल, बाई।
हस् हस् बाई। सो साथीहरू, मेरो यो राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि अर्को राइड पनि आइसकेको छ, मेरो पठाउमा नै आएको छ।
हेलो।
हजुर, लोकेसनमै हुनुहुन्छ म्याम?
हजुर, लोकेसनमा आउनु न बहिनी।
ए हस् हस् हुन्छ। उहाँ चाहिँ लोकेसनमै हुनुहुँदो रहेछ होइन। अनि म चाहिँ अब नेभिगेटर अन गरेर गएको। कस्तो धेरै हल्ला भएको आम्मामामामा। ल साथीहरू, म चाहिँ अर्को प्यासेन्जरलाई लिन गइराखेको होइन। अनि मैले चाहिँ पहिलातिर चाहिँ यसरी नेभिगेटरहरू अन नगरिकन हिँड्ने गरेको थिएँ, अनि त्यही पनि म पुग्थेँ होइन। अहिले चाहिँ इनड्राइभ गर्न थालेको भएर चाहिँ नेभिगेटरहरू अन नगरिकन हिँड्नै गाह्रो लाग्ने भएको छ। त्यही भएर चाहिँ मैले चाहिँ हरेकमा नेभिगेटर युज गरिराखेको नै हुन्छु होइन। सो अब म त्यहीँ पुग्छु अनि तपाईँहरूलाई देखाउँछु नि है। ए हजुर हो। ए ए ए ए भयो। ए भयो भयो, देखाइरहेको रहेछ। यो म्याप पनि उल्टो भयो घुम्छ अनि हावा भयो। सजिलो भइरहेछ नि बस्नलाई?
हजुर,
हजुरलाई सजिलो हुँदैछ बस्नुको लागि?
कति
ए ल ल हस्, 153।
कति आएको थियो?
हस् धन्यवाद। राम्रोसँग जानु ल, सरी।
जानु ल।
हस् हुन्छ। सो साथीहरू, यो राइड पनि मेरो कम्प्लिट भइसकेको छ होइन। अनि म कस्तो बाटोमा यहाँ फसिरहेको छु यार।
साथीहरू मेरो त राइडै लाग्दैन, के गर्नु यार। खोइ यसमा पनि पुरै टाढा टाढाको देखाइरहेको छ, मलाई जानु झ्याउ लागिरहेछ। कस्तो कस्तो थकाइ पो लाग्यो मलाई त साह्रै परेर। अनि पठाउले पनि राइड दिँदैन, नजिक नजिकको एक्सेप्ट नै गर्दैन मेरो राइडलाई। म के गरौँ साथीहरू, यो लाग्छ कि लाग्दैन हेरौँ है त। तर जहाँसम्म लाग्छ मलाई लाग्दैन जस्तो लागिरहेछ यो राइड पनि। जानुपर्ने चाहिँ कता, मैती नेपाल चोक गोकर्णेश्वरमा रहेछ होइन। लाग्दैन होला हौ यो पनि। कस्तो अघिसम्म त कस्तो जाडो भइरहेको थियो बिहानतिर, अहिले त यस्तो गर्मी भएको छ, छ्या। लागेन है लागेन। अब म चाहिँ घरमा गएर यसो खानासाना खाएर रेस्टहरू गर्छु साथीहरू। अनि आजको फेरि मेरो छुट्टै प्लान छ है। न त्यही पनि लाग्छ कि एकचोटि राइड चेक हानौँ न त, के छ र। यो पेट्रोल सकाइदिउँ भनेको। अब यो राइड लाग्यो भने चाहिँ म जान्छु है। ओ लाग्दिरह साथीहरू, यो राइड चाहिँ लाग्यो होइन, म कन्फर्म गर्नु पर्यो। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ सर?
हेलो, हजुर, यो निलोपुल पेट्रोल पम्प छ नि म्याम,
हजुर
निलोपुल पेट्रोल पम्प छ नि त्यहाँ?
हजुर,
हजुर, त्यो ठ्याक्कै पेट्रोल पम्पकै साइडमा है।
ए हस् हस्,
त्यहाँबाट चाहिँ लोकेसन यता आउँदाखेरि चाहिँ गल्लीमा झुक्काउँछ क्या, त्यही भएर।
ए हस् हस् हुन्छ। त साथीहरू म जानुपर्ने चाहिँ यता सिधै निलो पुलको पेट्रोल पम्पमा रहेछ होइन। जाऊँ न त के छ र, बाटो सिधै म जानु आँटेकै ठाउँमा। राइड लागेपछि मैले पनि नाइ भन्नु सकिनँ साथीहरू, जाँदैछु जाँदैछु है, म जाँदैछु। अल्छी पनि गर्नु हुँदैन है, छ्याक्कै साह्रो अल्छी भएको म त नि, रिसै उठ्ने। यसरी यसरी पिन्च गरेपछि चाहिँ अथवा दुख्दो पो रहेछ। अलस्स पारिराखेको क्या मलाई, किन हो त्यस्तो भएको। खोइ त मान्छे, म पेट्रोल पम्पमा आएको छु, उठ्दैन त यार कल पनि। छि, अलि मलाई यस्तो गफाले मजाले हँसाउने मान्छे चाहिरहेछ यो टाइममा, कस्तो बोरिङ भइसक्यो। हजुर म ठ्याक्कै त्यो पेट्रोल पम्पमा आएको सर, हजुर कहाँनिर हुनुहुन्छ?
ठ्याक्क पेट्रोल पम्प अलिकति अगाडि आउँदा न साइडमा छ नि गल्ली हो, त्यहीँ आइसकेको।
पेट्रोल पम्पको सिधै अगाडि, अगाडि भन्नुले कता परको अगाडि?
एउटा प्याकिङ पनि आएको छ त्यहाँ। त्यहाँ पेट्रोल पम्पको यो साइडको गल्ली, छिर्ने गल्ली नै हो क्या, पेट्रोल पम्पको छिर्ने गल्ली।
हजुर यतैबाट त होला नि जानु। पक्रिस होला एकछिन। अँ हुन्छ भयो। माथि टेकिसेन खुट्टा, खुट्टा यसमा टेक्नु भएको छैन र?
हजुर, म त्यो बुझेन म्याम।
खुट्टा यता पर त्यो टेक्ने।
ए, होल्ड गर्न अलिक मिल्दैन क्या खुट्टा, त्यो कारण आज तल थियो, त्यो हस्पिटलै हिँडेको क्या, त्यही भएर।
ए ए हस् हस् हुन्छ। ए सरी सरी। के भएर यस्तो भएको हजुरको? एक्सिडेन्ट भएको थियो र?
एक्सिडेन्ट हजुर,
ए केमा भएको एक्सिडेन्ट चाहिँ?
एक्सिडेन्ट मेरो स्कुटीबाट भएको, पछाडि बस्दाखेरि भएको मलाई चाहिँ।
ए ए ए साह्रै परेछ नि।
हजुर, ठ्याक्कै जोइन्ट पनि परेको भएर गाह्रो परेको अलिकति।
त्यही त, सरी ल, गाह्रै भयो होला तपाईँलाई पनि, गाह्रै भयो होला क्या।
हजुर, भएको छैन, भएको छैन गाह्रो।
मलाई चाहिँ हल्का पर भयो, त्यो असजिलो भयो नि त बस्न।
ए, म सुतिरहेको कि होल्ड गर्नु मिलेन नि त, त्यही भएर।
अँ कति भएको? 125।
Thank you.
हस् welcome, धन्यवाद। राम्रोसँग गर्नु होला,
Okay.
छिट्टै निको हुनु। सो साथीहरू यो राइड पनि मेरो चाहिँ कम्प्लिट भएको छ होइन। अनि एकछिन शीतलमा बसौँ न, के छ र, कति बज्यो।
सो साथीहरू, म चाहिँ राइडबाट चाहिँ घर फर्किसकेको। अनि त्यहाँपछि अनि मेरो चाहिँ अब सानो काम परिरहेको छ बाहिरतिर जानुपर्ने। अनि त्यही भएर चाहिँ म चाहिँ मेरो बहिनीलाई पनि लगेर जानु आँटिराखेको। यता आइदेऊ न।
हेलो गाइजहरू।
अनि ऊ पनि मसँग जानु आँटिरहेको छ। अनि आज चाहिँ म चाहिँ ठ्याक्क लागेर त्यो सात दोबाटोसम्म जानु आँटिरहेको। त्यहाँ चाहिँ सानोतिनो मिटिङ छ, त्यही भएर चाहिँ अटेन्ड गर्नु जानु आँटिरहेको।
म पनि आज इन्क्लुड भएको।
अनि ऊ पनि जानु आँटिरहेको छ होइन। अनि के कस्तो हुन्छ यसो बुझोस्, उसले पनि थाहा होस् भनेर लगेर गइदिउँ भनेर, मेरो साथी पनि हुन्छ नि त, एक्लै जानु आँटिरहेको छु, त्यही भएर चाहिँ उसलाई तर साथी नै हो।
तर म साथी नै हो।
अनि त जानु आँटिरहेको, अनि भेट्नेछौँ तपाईँहरूलाई त्यहीँ गएर। अनि के कस्तो हुन्छ हेर्नु होला होइन, अनि हेर्नु नै हुन्छ, अनि हामी पनि देखाउँछौँ। ल सो हामी जानु आँटेको।
Let's go guys.
So साथीहरू, हामी चाहिँ अहिले चाहिँ जानु आँटिराखेको होइन। आफ्नो फेस पनि देखाउला साथी। यो साथीलाई त केही गर्न आउँदैन भनेर साथीहरू।
मलाई त बोल्नै आउँदैन।
सिकाएको सिकाएको गऱ्यो, के गर्नु, क्यामेरा पनि राम्रोसँग सम्हालिदिँदैन।
Don't mind.
अनि अहिले चाहिँ हामी चाहिँ अफिसमा जानु आँटिराखेको होइन। अनि त्यही नै हो। अनि ऊ चाहिँ मेरो पछाडि छ, मेरो क्यामेराम्यान बनिरहेको छ पछाडिबाट। अनि त्यस्तै हो साथीहरू, अब के हुन्छ हेर्नु होला। अनि हामी चाहिँ त्यही गएपछि देखाउँछु होइन तपाईँहरूलाई भन्दै अहिले चाहिँ राखेको।
डेस्टिनेसन चाहिँ हामी आइपुगेको छौँ धेरै कष्टपछि।
अघिबाट म त त्यो यो गेट होला भनेर सोचेको त गेटै छैन, खोलेको नि यता पर त्यहाँबाट नि यतै आउँछ।
म चाहिँ
क्यान्टिन देखिएको सेकेन्ड फ्लोरै छैन यहाँ त, उतै परको होला हौ सेकेन्ड फ्लोर।
कताबाट जाने हो र?
उतै होला।
ठाउँ चाहिँ एकदमै राम्रो रहेछ।
एकचोटि फोन हेरौँ।
सबै कुरा मैले मात्रै बोकिरहनु परेको छ।
हेलो।
ल लाग्यौँ हाम्रो डेस्टिनेसनतिर।
म ठ्याक्कै त्यो क्यान्टिनको अगाडि छु, आउँदैछु माथिबाट।
मैले चाहिँ यति धेरै सामान बोक्नु परेको छ हाम्रो।
मान्छेले यहाँ भित्रको गेट थाहा नभएर कस्तो साह्रो पर्ने।
डेस्टिनेसन यहाँभित्र चाहिँ गएको छ। म बाहिर बसिरहेको छु, के कामले हो यतिकै बसिरहेको छु म बाहिर। मैले चाहिँ यहाँनिर ब्याग राखिदिएको, झ्याउ लगाइरहेको छ। कति धेरै कुरा गरेको, चाँडो नबोलाएर मलाई नि भित्र बिस्तारै बोलिरहनु परेको छ म चाहिँ।
साथीहरू, अब चाहिँ हामी चाहिँ यो के अरे यहाँको त्यो सानो मिटिङ सकेर चाहिँ अनि त्यहाँपछि घर फर्किन आँटिराखेको होइन। अनि यो चाहिँ यो युथहरूले चाहिँ रोडको र सेफ्टीको त्यस्तै के हो अरे युथ फर रोड एन्ड सेफ्टीको विषयमा चाहिँ हो। अनि अब यसको सानो कन्फरेन्स पनि हुनु आँटिरहेछ, सानोभन्दा नि ठुलै होला मेबी। त्यो हुनु आँटेको कारणले चाहिँ लाइक अब नोभेम्बर कतिमा हुने आँटिरहेको छ। अनि त्यसकै सानो डिस्कसनको लागि एज अ स्पिकर चाहिँ मलाई बोलाउनु भएको थियो, के बोला एज अ पठाउ राइडर भएर भनेको लागि चाहिँ। अनि त्यही भएर म नि आएको थिएँ। अनि हल्का फुल्का बुझेँ। अनि त्यही भएर चाहिँ उसले चाहिँ अलिक धेरै बुझेछ, मैले चाहिँ थोरै मात्रै अलि ठिकै बुझिरहेको छु।
मैले धेरै बुझेँ।
अनि अझ बिस्तारै गर्दै गएपछि बुझ्छ होला। अनि त्यही भन्दै अब चाहिँ हामी चाहिँ घर जानु आँटेको, रात परिसक्यो। सो साथीहरू, बाई बाई।